नमस्कार। आज मिति 2081 साल फागुन महिनाको 27 गते मंगलबार, तदनुसार 2025 मार्च 11 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:17 हुनेछ भने सूर्यास्त साँझ 6:09 हुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
मनोरञ्जनले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्न सक्ने देखिन्छ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। प्रगतिका निमित्त सचेत र संयम हुनु ठिक हुन्छ। शंकालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रदान गर्ने दिन पनि हो। सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। कुनै भौतिक उपकरण वा विलासिताको चीजबीज खरिद गर्न सक्नुहुन्छ।
वृष राशि,
कार्ययोजना र व्यवस्थापन पक्षमा समन्वय गरी अघि बढ्दा थप लाभ हुनेछ। अर्काको जिम्मामा काम छाडेर अन्त भुलिने हुँदा काम बिग्रन सक्छ। दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्नेछ। कुनै समसामयिक विषयका बारेमा साथीहरूसँग छलफल गर्ने र गम्भीर भएर जानकारी बटुल्ने दिन हो। मान्यजनसँग निकटता बढ्नेछ। दाजुभाइ वा माइती पक्षसँग सम्पर्क गरी भलाकुसारी गर्नु ठिक हुन्छ।
मिथुन राशि,
निर्णय लिन सक्नुपर्छ। नबन्ने काम पनि बन्ने देखिन्छ। व्यक्तित्व विकासमा मद्दत पुग्नेछ। आफन्त र सहकर्मीहरूसँगको सम्बन्ध समेत मजबुत बन्ने देखिन्छ। विवाद वा मतभेद छ भने पनि समाधानको बाटो पहिल्याउनुहोला। गरेको कामको सर्वत्र प्रशंसा हुनेछ। कुनै उपहार वा सम्मान प्राप्त गर्ने सम्भावना छ। मनले चाहेको व्यक्तिबाट कुनै उपहार प्राप्त गर्दा वा नौलो कुरा सुन्न पाएर दङ्ग पर्ने समय हो।
कर्कट राशि,
अत्यन्त सुखभोग गर्न पाइनेछ। प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्नाले राम्रो परिणाम प्राप्त हुनेछ। महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरू सम्पर्कमा रहनेछन्। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुनेछ। जीवनसाथीलाई खुसी बनाउने प्रयास गर्नुहोस्। प्रसन्नतामा अझ वृद्धि हुनेछ।
सिंह राशि,
खेलवाड र मनोरञ्जनमा भुलिँदा वा कुनै लापरवाहीले भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। एकाग्रतामा कमी हुने भएकाले कुनै एउटा विषयमा मात्रै ध्यान केन्द्रित गर्न सकिँदैन। बाहिरबाट हेर्दा सामान्य झैँ देखिनुहुन्छ, तर भित्रबाट मडारिएको भावनाको वेगलाई कसैले पनि बुझ्न सक्ने छैनन्। चुनौती र जोखिम झेल्ने समय भएकाले टार्न सकिने ठाउँ छ भने काम स्थगित गरी दिमागी उल्झन हटाउनु तथा विश्राम लिनु जाति हुन्छ।
कन्या राशि,
बौद्धिक सामर्थ्यका आधारमा समान विचारधारा भएका व्यक्तिहरू आकर्षित बन्नेछन्। मित्रताका वा साझेदारीका लागि अनुकूल समय छ, तर आफूभित्रका आवेगलाई नियन्त्रण गर्दै अनुशासनको दायरालाई पालना गर्नु महत्त्वपूर्ण छ। पदोन्नति हुने वा विशेष जिम्मेवारी पाउन सकिने समय पनि हो। काम विशेषले कतै काजमा जाने वा देश विदेशको यात्रामा निस्कने संयोग समेत जुरेको छ।
तुला राशि,
आर्थिक कारोबारबाट राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्नु महत्त्वपूर्ण मानिन्छ। घरायसी रमझम र कामधामबाट फुर्सद निकाल्न सकिँदैन। कामकाजी महिलाले कार्यक्षेत्रमा उन्नति गर्नेछन्, तर पनि पारिवारिक जिम्मेवारी बढिरहने समय रहेको छ। कुनै नयाँ विषयवस्तु वा प्राविधिक ज्ञानले आकर्षण गरेको समय रहेको छ।
वृश्चिक राशि,
आफ्नो क्षेत्रमा साख र इज्जत कमाउन सकिनेछ। सहयोगीहरूको समेत साथ पाउनाले आत्मबल र हिम्मत पलाउने राम्रो समय छ। शरीर हलुका र मन प्रसन्न रहनेछ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने अब निराश हुनु पर्दैन। भेटघाटको अनुकूलता मिल्न सक्छ। गरिआएको कामधन्दा र पेसामा उन्नति हुने र सम्मान पाउने समय पनि हो। ज्ञान र सिप बढाउने मनसाय समेत बन्न सक्छ।
धनु राशि,
जीवनसाथीको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय छैन। केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। दायित्व र बोझ बढ्दै गएको आभास हुन सक्छ। सानो काम भए पनि बढी नै परिश्रम गर्नुपर्ने हुन्छ। ससाना कुराका कारण सहकर्मीका बीचमा विवाद बढ्ने सम्भावना देखिन्छ। सहयोगीको साथ पाइँदैन। ऐन मौकामा बन्नै लागेको काम पनि बिग्रन सक्छ। स्वास्थ्य समस्या देखा पर्ने भएकाले पनि सतर्क रहनुहोला।
मकर राशि,
दाम्पत्य सुख बढ्नुका साथै आनन्दपूर्वक समय व्यतीत हुनेछ। कला, साहित्य र अभिनयमा रुचि बढ्ने देखिन्छ। अहिले बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा ध्यान केन्द्रित गर्न उचित होला। नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्सुक रहनेछ। आज कुनै पनि खालको बाचाबन्धन नगर्नु राम्रो होला।
कुम्भ राशि,
दैनिक कामहरू सजिलै सम्पन्न हुनेछन्। झगडा र कलहको योग रहेकाले विवादबाट सकभर टाढै बस्नुहोला। प्रतिस्पर्धा र परीक्षामा सफलता पाउने दिन हो। राम्रो रिजल्टको चाहना छ भने गोप्य ढंगले तयारी गरेको उचित होला। ताकेको काम सम्पन्न हुनेछ, तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुहोला।
मीन राशि।
साथीले मनको कुरो बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। बुद्धिको सही प्रयोग गरी प्रतिष्ठा आर्जन गर्न सकिने राम्रो दिन रहेको छ। कल्पना र भावनामा मन रुमलिन सक्छ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्ने पनि देखिएको छ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।